ओके, अब अस्तिको हप्ता हामीले स्कुल अफ हिलिङ पार्ट 1 लाई हामीले गऱ्यौँ। अनि बाई the time हामीले हिलिङ म्यानिफेस्ट भएको पनि देख्यौँ। हाम्रो एकजना बहिनी सिक्किमकै हुनुहुन्थ्यो, उहाँ आउनु भएन रहेछ। अनि उहाँले टेस्टिफाई गर्नुभयो, मैले एम्बुलेन्स यहीँ बोलाइसकेको थिएँ, तर म यहीँ जाति भएर मैले एम्बुलेन्सलाई के गरेँ, पर्दैन भनेर भने। अनि उसले फोन गर्यो। सो अनि हाम्रो यता भाउजू पनि छ, सायद अहिले मैले टाइम लिन्छ कि है, उहाँको जीवनमा एकदमै त्यो चेन नै भाँचेको छ। हालेलुया, हालेलुया। अनि परमेश्वरले नि काम गर्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ आज पनि भन्नुहोस् त, आज पनि प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुन्छ। आज पनि तपाईँ अलर्ट बस्नुहोस्। अघि तपाईँले भन्नुभयो my mind is alert, मेरो हार्ट चाहिँ रिसेप्टिभ छ। अनि तपाईँ त्यो मोडमा बस्नुभयो भने प्रभुले अब पनि काम गर्छ। हालेलुया, हालेलुया। निदाउनेले भन्नुहोस् हालेलुया। ला ला हौ, निदाइरहेको छ क्या हो? बेला बेला चेक पनि गर्छु। ओके, ताकि तपाईँहरू एकदम ध्यान चाहिँ केन्द्रित होस्। किनकि हेर्नुहोस् है, वचन प्रिसियस छ। कलेज पढेको भन्दा पनि अझै तपाईँको इन्टेन्स तपाईँको फोकस राख्नुहोस्। म चाहिँ कलेज पढेँ, त्यो खाले त्यो इन्टेन्ट त्यो राखेर पढिनँ। म चाहिँ यस्तो भनेर मलाई चाहिँ ग्रेजुएसनको सर्टिफिकेट हातमा आयो भने भयो, अनि बङ्क गरायो भने त्यो क्लास होइन, प्रक्सी दी हुन्थ्यो। अनि लास्टमा अहिले मलाई सोध्यो भने के पनि थाहा छैन, अब एक दुईवटा थाहा छ, त्यो पनि गर्लफ्रेन्डले पढाएर पढाएर इक्जाम गरेको। तर त्यस्तो चाहिँ यहाँ होइन प्रिय। ओके, यहाँको चाहिँ कुराहरू तपाईँलाई काम लाग्छ। हालेलुया, हालेलुया, आमेन। अघि कस्तो मजाको कुरा गर्यो, परमेश्वरको वचन चाहिँ के पनि अरे हनी। अनि मैले हिलिङ चाहिँ भन्न आँटेको थिएँ, हिलिङ त रहेछै रहेछ। अर्को कुरा चाहिँ दामी कुरा चाहिँ कहिले पनि त्यो बिग्रिँदैन। हालेलुया। आज कल्चरहरू चेन्ज भएर जान्छ, एजुकेसनको सिस्टमहरू प्याटर्नहरू चेन्ज भएर जान्छ, तर परमेश्वरको वचन सदालाई छ। आमेन। अनि जहिले पनि सत्य ठहरिन्छ, सत्य छ र जीवन छ। भन्नुहोस् त, जीवन छ भन्नुहोस् त। हालेलुया, हालेलुया। सो अस्तिको हप्ता को को तपाईँहरू आशिषित बन्नुभयो? कतिजनाले त्यो कुरोलाई लिनुभयो तपाईँको लाइफमा? हजुर, लिनुभयो? लिनुभयो? ओके, ओके, ल अब सुन्नुहोस् है ल। ओके, अब सुन्नुहोस् है। हालेलुया। फोनहरू साइलेन्टमा राख्नुहोस् है ल, साइलेन्ट छैन भने। ओके, अब सुन्नुहोस्। परमेश्वरले हामीलाई जब बोलाउनु भयो, परमेश्वरले चाहिँ हामीलाई त्यो काम गर्नुको लागि मात्र बोलाएको होइन। जस्तै परमेश्वरले मलाई बोलायो, म पास्टर भएँ, अब म पास्टरलै काम गरिरहनु, त्यो पनि हो, तर होल ट्रुथ चाहिँ होइन। फेरि परमेश्वरले तपाईँ नि हामीलाई जब बोलाउँछ नि, कलिङ दिन्छ नि, त्यो कलिङ चाहिँ उहाँले फङ्सनमा मात्रै एक्टिभ हुनुको लागि उहाँले बोलाउनुहुन्न। तपाईँलाई परमेश्वरले बिजनेसको लागि कलिङ दिनुभयो भने बिजनेसमै घोरिरहनु, आज मेरो 1 लाख भयो, यो महिना अब कसरी अर्को महिना कसरी 2 लाख बनाउनु, 2 लाख भयो म कसरी 4 लाख बनाउनु, त्यो ट्रुथ हो, तर हाफ ट्रुथ हो। परमेश्वरले तपाईँलाई इभेन्जलिजम बोलाउनु भयो, तपाईँ इभेन्जलिस्ट हुनुभयो, अनि तपाईँ दुर्गम क्षेत्रहरूमा जानुभयो, प्रचार गर्नुभयो, हजारौँ आत्मा आयो, अब नेक्स्ट इयर कति आत्मा बचाउनु, त्यो पनि ट्रुथ हो, तर हाफ ट्रुथ हो। परमेश्वरले तपाईँलाई प्रोफेटिक अनोइन्टिङमा बोलाउनु भयो, प्रोफेटिक अफिसमा बोलाउनु भयो, तपाईँले आज प्रोफेसी गर्नुभयो, एकुरेट छ। अब यसलाई म अलिक फरेन्सिक वेमा अझै डिटेलिङमा कसरी प्रोफेसी गर्नु र कसैको कसरी प्रभुको प्रेम उहाँको जीवनमा प्रकट गर्नु, त्यो पनि ट्रुथ हो, तर त्यो पनि हाफ ट्रुथ हो। जे पनि कुराहरू प्रभुले हामीलाई कलिङमा बोलाउनु भएको हुन्छ नि, त्यो चाहिँ फङ्सन मात्रै त्यसको अटेन्सन होइन, तर कलिङ चाहिँ के पनि भन्दा गर्दाखेरि नि तपाईँले फङ्सन मात्रै भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हाफ ट्रुथ हो, तर फुल ट्रुथ चाहिँ के भन्दा गर्दाखेरि तपाईँको फङ्सन सँगसँगै तपाईँलाई परमेश्वरले यीशु जस्तो बनाउन चाहनुहुन्छ। That's the whole truth. Amen, amen. सत्य, पूर्ण सत्य चाहिँ के हो अरे भन्नुहोस् त? म करोडपति भएँ सिलगढीमा, परमेश्वरले मलाई बोलाउनु भयो, मैले बिजनेस स्टार्ट गरेँ, म सिलगढीमा करोडपति भएँ।
तर प्रश्न आउँछ, गुड, प्रभुले भन्नुहुन्छ गुड, तिमी करोडपति भयो एउटा ठाउँमा, तर एउटा ठाउँमा चाहिँ तिमी यीशु जस्तै भयो। अनि यीशु जस्तो हुने चाहिँ आज हामीलाई प्रभुले कलिङमा बोलाउनु भएको छ, प्रक्रियामा। बाई his image, हामी उहाँको इमेजद्वारा हामी उहाँ जस्तै छौँ, त्यो कुरो पक्कै हामीलाई उहाँले उहाँकै इमेजमा बनाउनु भएको छ। तर परमेश्वरको स्वभाव र क्यारेक्टरमा चाहिँ उहाँले मच्योरिटीमा हामीलाई लान चाहनुहुन्छ। हालेलुया, हालेलुया। मेरो अनुहार चाहिँ बाउ जस्तै छ भन्दा मिल्दैमा म बाउ जस्तै भइहालेको हुन्छु? हुँदैन नि। तर मेरो क्यारेक्टरले पनि उसको बाबा पनि यस्तै थियो, ऊ पनि त्यस्तो छ भनेर देखाउँछ। हामी अनुहारमा हाम्रो कतिवटा कुरामा नेचरमा हामी छौँ प्रभु जस्तै, तर मच्योरिटी हाम्रो क्यारेक्टर फर्मेसनमा चाहिँ हामीलाई प्रभु जस्तै बनाउँछ। आमेन। त्यसै कारणले गर्दाखेरि म फाइनेस्ट मेरो फङ्सनमा हुनु दामी कुरो हो, तर यता तौलिँदा गर्दाखेरि पनि सँगसँगै आउनुपर्छ। अझै म त भन्छु बेसी तपाईँ यहाँ आउनुपर्छ तपाईँको फङ्सन भन्दा पनि। हालेलुया, हालेलुया। किनकि परमेश्वर त्यस्तो रुट छैन तपाईँलाई काम गरायो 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 गर गर गर, तर आफू चाहिँ हराइसक्यो क्या। आफू चाहिँ के भयो? कतिजना मान्छेहरू नि बेस्ट हुनु खोज्दा हराएको छ अरे। एउटा पास्टरले भनेको छ, बेस्ट, उसले एकदम बेस्ट दिनु, बेस्ट कुरा गर्नु खोज्दा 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 नि ऊ आफै हराइसकेको उसलाई थाहा छैन अरे क्या। पास्टर जोन्सन भार्गिसले भनेको, बेङ्गलोर। सो त्यसै कारण जस्तै सपोज मेरो वाइफ छ अरे, ओके, मेरो वाइफ छ अनि म वाइफप्रति फेथफुल छु, म कसै केटीसँग पनि फ्लर्ट गर्दिनँ, म कसै त्यस्तो यताउता छैन, म मेरो वाइफसँग म फेथफुल छु, भेरी गुड, मेरो राम्रो कुरो हो, म फेथफुल छु। तर मैले मेरो वाइफलाई, ओके, मेरो वाइफलाई म चाहिँ घरमा काम नगरी बसेर माया चाहिँ गर्छु, माया चाहिँ के गर्छु, गर्छु, थ्रु म कसै केटीसँग पनि लागेको छुइनँ, वाइफ नै हो, तर म चाहिँ घरमै बसिरहन्छु, काम पनि गर्दिनँ, उसको लागि केही प्रोभिजन पनि दिँदिनँ भने त्यो भयो, ब्यालेन्स भयो? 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 भएन नि। मैले अलिकति ब्यालेन्स तपाईँलाई बुझाउनु खोजेको। हाम्रो फङ्सनमा जतिको अटेन्सन हामी चाहन्छौँ, म क्राइस्ट जस्तो हुनुमा पनि इम्पोर्टेन्ट छ। हालेलुया, हालेलुया, हालेलुया। र म तपाईँलाई विश्वास गर्छु, तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँले बेस्ट गर्नुहोस्, एट the same time तपाईँ क्राइस्ट जस्तै हुने कुरामा पनि ध्यान दिनुहोस्। होली स्पिरिटले अलाउ गर्नुहोस्। हेर्नुहोस्, हामी कोही यहाँ पर्फेक्ट छैनौँ, स्पिरिट हाम्रो पर्फेक्ट छ, तर हाम्रो शरीरको भागमा सोल is वेलमा ट्रान्जिसन हुने पर्ने कुराहरूमा हामीलाई एभ्रिडे प्रोसेसमा हामीलाई मच्योर हुने कुराहरू छ, अनि होली स्पिरिटले हामीलाई हेल्प गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। ल, अघि मलाई वर्सिप हुँदै थियो अनि एलिसिबाले त्यो प्रभुको प्रेमको मिठासको कुरा गरिरहनु भएको थियो। अनि म तपाईँलाई एउटा कुरा मैले अब्जर्भ गरेको, हाम्रो समाजमा कस्तो छ भन्दा गर्दाखेरि दिनभरि हत्तु हुन्छ गभर्मेन्ट सर्भिसमा काम गर्ने मान्छेहरू, टोटोवाला भैयाहरू दिनभरि हत्तु हुन्छ। अनि लास्टमा उहाँ लिक्वर सप हुन्छ, अनि लिक्वर सपमा गएर चाहिँ नि एक प्याक दुई प्याक किन्छ। अनि त्यो चाहिँ किन किनेको भन्दा गर्दाखेरि अफिसमा एकदमै झिन्झाट छ, बसले त्यत्तिकै प्रेसर दिन्छ, स्कुलमा त्यत्तिकै भन्छ, माथिबाट हाई अथोरिटीले त्यति नै गर्छ, टोटोवाला भएलाई पनि को को कस्टमरको गालीहरू भेट्नुपर्छ। अनि यति एक प्याक लगायो भने चाहिँ उसको के हुन्छ, त्यो मिठास क्या भित्र के अरे हो कि होइन? त्यो एक प्याक किन किन्छ? उसलाई मन भुलाउनु, त्यसमा चाहिँ उसले यस्तो कुरा भेटाएको छ, त्यो सबै कुरो सहेको कुराहरू, उसलाई नाना प्रकारको भनेको कुराहरू चाहिँ उसले त्यो एक प्याकमा के गर्नु खोज्छ हजुर। अनि कति हस्बेन्डहरू त्यस्तै सायद छ, बुढीले यति साह्रो गाली गर्छ अनि उसले एक प्याक किन्नु थाल्छ। हो, भएकै छ त छ। अनि अस्ति त कसले भन्दै थियो, हिजो मात्रै भन्दै थियो, त्यो हस्बेन्डले चाहिँ भन्यो अरे, म अब तिमीसँगै बस्छु भनेर पास्टरसँग, पास्टर साथी छ अरे नि त हो, अनि यहाँ चाहिँ मलाई मजा लाग्छ अब, अनि म यहीँ बस्छु भनेर क्या। सो त्यो एक एक प्याक किन्दा गर्दाखेरि नि उसले नि उसको के हुन्छ, त्यो शान्ति भेट्छ। क्रिस्चियनले पनि सेम गर्नुपर्छ। आज दुःख कुरा त क्रिस्चियनकोमा त एक प्याक पनि छैन। आज हामीमा पनि थुप्रो, अब हेर्नुहोस् त, तपाईँ अहिले यहाँबाट छुटेर जाँदा तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी छ, आफ्नो लडन्त छ, थुप्रो कुराहरू हुन्छ, तर प्रभुको प्रेजेन्सबाट ड्र गर्न हामी सिक्नुपर्छ।
हाम्रो चाहिँ त्यो हुनुपर्छ। हाम्रो चाहिँ भेगा सर्कलमा गएर मजाले केएफसी खाएर मन भुल्यो, त्यो कति दिन गर्ने? त्यो फेक हो। तपाईँ मजाको पार्कमा गएर नो नो नो, अहिलेदेखि बानी बसाल्नुहोस्, प्रेजेन्समा आउँछु, जे जस्तो सुकै होस् प्रेजेन्समा आउँछु, किनकि प्रेजेन्समा चाहिँ यस्तो कुरो मसँग छ, तपाईँ इगल जस्तो के हुन्छ, फेरि पनि तपाईँको स्ट्रेङ्थ गेन हुन्छ। हालेलुया, हालेलुया। सो त्यो प्रेजेन्समा बस्नुहोस्, त्यो प्रेजेन्सबाट ड्र गर्नुहोस्। तपाईँको त्यहाँनिर छ खास कुरो भने त्यसले तपाईँको मान्छेले के के भनेको कुराहरू, के के भनेको कुरा ती हराइजान्छ। हालेलुया, हालेलुया, आमेन। ओके, आज हामी स्कुल अफ हिलिङ पार्ट 2 लाई हामी जान्छौँ अनि एकदम इजी छ, एकदम सरल छ। हामी आज त्यो कुरालाई सिक्नेछौँ। ओके, मसँग तपाईँहरूले पल्टाउनु छिटो ल। ओके, म तपाईँलाई आज 3 प्रकारको हिलिङ हामी देख्छौँ। अनि नम्बर 1 कुरो चाहिँ आज हिलिङ चाहिँ के विषय कस्तो, नम्बर 1 कुरा चाहिँ के भन्दा गर्दाखेरि बाइबलमा यस्तो घटना पनि छ जहाँ फेथ नै मेन्सन नभए पनि यीशुले हिल गर्नुभएको छ। के भएको छ हजुर? जहाँ फेथ नै मेन्सन छैन तर पनि यीशुले के गर्नुभयो? हिलिङ गर्नुभयो। ओके, मसँग छिटो पल्टाउनुहोस्, कसैले पल्टाउनुहोस् यूहन्ना 1:5-1-9। कसैले पल्टाउनुहोस् यूहन्ना 7:11-15। ल, कसैले पाउनेले पढिदिनुहोस् त। यिनीहरू चाहिँ यस्तो क्याटेगोरीमा फल हुन्छ जहाँ चाहिँ विदाउट फेथ मेन्सन नभइकन उहाँहरूले यीशु ख्रीष्टले चङ्गाइ गर्नुभयो। छिटो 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 यूहन्ना 5:1-9 चर्को आवाजमा पढिदिनुहोस्।
त्यसपछि यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा दह छ, जसलाई हिब्रूमा बेथसदा भनिन्छ। यिनीहरूमा रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेकाहरूको भिड पानी छल्किएको हेर्न पर्खिरहेका हुन्थे। किनभने परमप्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएर जो पहिला पानीभित्र पस्थ्यो, कस्तै रोग ग्रस्त भएको होस् तापनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भइरहेको एउटा मानिस थियो। येशूले त्यसलाई पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो।
ओके, हुन्छ, हामी यहाँसम्म पढौँ। यो सुन्नुभएको यो घटना सुन्नुभएको होइन? हेर्नुहोस्, म ब्रिफ गइरहेको दिनँ, टाइम कम्ती छ, म आधी घन्टामा सक्न चाहन्छु। सुन्नुहोस् है, यहाँनिर पुल छ, बेथेस्डाको के छ हजुर? पुल छ। अनि त्यो पुलमा तपाईँलाई बुझाउनुको लागि त्यो पुलको वरिपरि चाहिँ कस्तो खाले मान्छेहरू बसेको छ? लङ्गडा, लुला, हात भाँचेको, खुट्टा भाँचेको, डुँडेहरू त्यहीँ होला सबै होइन, सब त्यहाँ बसेको छ। अनि उनीहरूले चाहिँ के पर्खिरहेको छ हजुर? एन्जल त्यहाँनिर पानीमा आउँछ र पानी चाहिँ के हुन्छ? छचल्किन्छ। अनि त्यति बेला जो पहिला डाइप हान्यो उसको नै के भयो? चङ्गाइ भयो। उसको नै के भयो? चङ्गाइ भयो। अनि त्यहाँनिर बिचार एउटा को हुन्छ? कति वर्ष? 38 वर्षको के हुन्छ? लङ्गडा मानुस भनौँ या कुजो भनौँ, ओके एनिवे ऊ के छ? डिसेबल छ। ऊ बसिरहेको छ अनि हेरिरहेको छ, पुल हेरिरहेको छ। अनि एन्जल आयो त्यहाँनिर अनि पानी छचल्क्यो अनि ऊ घसेर हाम फालौँ भनेको अर्को हाम फालिदिइहाल्छ। हो किन भन्नुहोस् त? ऊ हाम फालौँ भनेको अर्को हाम फालिदिइहाल्छ। अनि त्यति बेला के गर्नु भन्नुहोस् त? त्यहाँनिर यीशु त्यहीँ आउनुभयो। अनि यीशु आएर के भन्यो? म भन्छु, do you want to get well? के तिमी जाति हुन चाहन्छौ? 6 पद 5 को। अनि के भन्यो?
येशूले त्यसलाई पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्छौ?
7 पनि पढिदेऊ।
रोगीले उहाँलाई भने, हजुर, पानी जुन बेला छचल्किन्छ, मलाई दहमा हालिदिने मेरो कोही मानिस छैन, तर म जाँदा जाँदै म
ओके, यहाँनिर सुन्नुहोस् है, do you have faith? जाति हुने भनेर यीशुले सोध्नु भएन, के तिमी जाति हुन चाहन्छौ? तर उसले के भन्यो? म जाति हुन चाहन्छु भनेन नि उसले। उसले उसको एक्सप्लेनेसन दिँदैछ। उसले एक्सप्लेनेसन के भन्दैछ भन्दा गर्दाखेरि, यहाँ जब त्यो दूत आउँछ, जब यहाँ छचल्किन्छ, म जानु त खोज्छु तर अर्को गइहाल्छ भनेको भनेन? हजुर। While I'm trying to get in, someone else goes down ahead of me. Then Jesus said to him, get up, pick up your mat and walk. At once the man was cured. He picked up his mat and walked. यहाँनिर केही फेथ देख्नुभयो? हजुर, यहाँ फेथ सोधेन पनि, फेथ पनि देखेन। यीशुले के गर्नुभयो? निको गर्नुभयो। ओके, अर्को पद जाउँ हामी, लुका 17:11-15। 7:7, 7:11-15।
केही दिनपछि उहाँ नाइन नाउँ भएको सहरमा जानुभयो औ उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोकाको नजिक पुग्नुभयो, तब हेर, एउटा विधवाको एउटै छोरोको मुर्दा लगिँदै थियो औ सहरको निकै ठुलो भिड तिनीसँग थियो। जब प्रभुले तिनलाई देख्नुभयो, तब तिनीमाथि तिर्खाएर भन्नुभयो, नरौ। औ नजिक गएर उहाँले अर्थी छुनुभयो। बोक्नेहरू टक्क अडिए। अनि उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। जब जो मरेको थियो उठेर बस्यो र बोल्न लाग्यो। औ उहाँले त्यसलाई आमाको जिम्मा लगाउनुभयो।
ओके, सुन्नुहोस् यहाँनिर अब राम्ररी सुन्नुहोस्। यहाँनिर पनि के देख्नुहुन्छ भने लास लाँदैछ अनि आमा चाहिँ रुँदै गरेको कसले देख्छ? येशूले देख्छ। अनि येशू त्यो आमालाई देखेर भावुक, भावुक भन्नु मिलेन, कम्प्यासन उहाँको त्यो आमाप्रति। अनि त्यहाँ के गर्छ भन्दा गर्दाखेरि येशूले के गर्छ? त्यो लाँदै गरेको लासलाई के गर्छ? छुन्छ। अनि छुएपछि के हुन्छ? त्यो बालक, त्यो नानी के हुन्छ? हजुर, उठ्छ, बौरी उठ्छ। सो यहाँनिर पनि तपाईँले केही फेथ देख्नुभयो? देख्यो होला कसैले? हजुर, देख्नुभयो यहाँ फेथ छ? यहाँ फेथ छैन। यीशु आफै नै कम्प्यासनले भरेर उहाँ गएर छुनुभयो, निको पार्नुभयो। अब अर्को भर्सहरू नपढेर अर्को तपाईँले त्यो यीशु ख्रीष्टलाई पकडा पर्न आउँदा गर्दाखेरि यीशु ख्रीष्टलाई उयो गर्दा गर्दाखेरि त्यहाँनिर एकजनाले के गरिदियो? कानै काटिदियो। अनि कानै काट्दै यीशुले ठ्याप्पै फेरि जोडिदिइहाल्यो। त्यहाँनिर क्रिएटिभ मिराकल भन्छ त्यसलाई चाहिँ। फेरि त्यति नै बेला कान काटेको चाहिँ जोडिनु भन्नेलाई चाहिँ क्रिएटिभ मिराकल भन्छ। ओके, त्यो चाहिँ त्यति नै बेला बियोन्ड हाम्रो पोसिबिलिटिज त्यो कुराहरू हुन थाल्छ। जस्तै तपाईँको किडनी पलाउँछ, अब यो असम्भव लाग्छ नि त हाम्रो टर्मले। स्टिल यहाँ हातमा हड्डीहरू बल्टोहरू लगाएको हुन्छ, त्यो बल्टोहरू आफै बिल्लिन थाल्छ हातभित्रै। त्यसलाई चाहिँ क्रिएटिभ मिराकल। अनि यो कुरो भइरहेको छ। आमेन। यहाँ पनि हुन्छ भन्नुहोस् न, यहाँ हुन्छ भन्नुहोस् त। क्रिएटिभ मिराकलहरू भन्छ त्यो कुरालाई। अनि यहाँनिर क्रिएटिभ मिराकल हुँदा गर्दा पनि फेथ त्यो केटाको थियो। अनि यी सिधै कान काटिदियो, यीशुले त्यसो गर्नु हुँदैन भनेर कान आफै जोडिदिइहाल्यो। सो यहाँनिर तपाईँले हेर्नुभयो भने नि यहाँनिर फेथ नै छैन। विदाउट फेथ बिङ मेन्सन यहाँनिर चङ्गाइ भएको छ। एउटा कुरा हामी देख्छौँ यहाँनिर कम्प्यासन भन्छ त, यीशुको कम्प्यासन, दयाले उहाँले निको पार्नु भएको छ। ओके, यो कुरा बुझ्नुभयो? के बुझ्नुभयो? यीशुले केले गर्नुभएको छ? कम्प्यासन। अब हामी अर्कोतर्फ जान्छौँ। येशूले अरूको विश्वासद्वारा निको पार्नु भएको छ। ल मसँग पल्टाउनुहोस्, लेख्नुहोस् पनि ल, सजिलो आइस ब्रेकिङमै गरिरहेको छु। अहिले चाहिँ कम्प्यासनले उहाँले हिल गर्नुभयो मान्छेलाई, थ्रु his compassion. अब चाहिँ के भन्दा गर्दाखेरि अरूको विश्वासले। मसँग पल्टाउनुहोस् मर्कुस 2:3-12 र एकजनाले मत्ती 15:28। पाउनुभयो? छिटो छिटो मर्कुस 2 पढिदिनुहोस्।
3देखि 12।
भिडको कारणले उहाँको नजिक आउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँमाथिको छाना उघारे र उघारिसकेपछि त्यो पक्षपाती सुतिरहेकै
यहाँनिर के छ? एकजना के छ हजुर? के छ हौ? पक्षघाती। अनि उसको साथीहरूले चाहिँ के गरेको छ? उसलाई बोकेर ल्याएको छ। अनि बोकेर कहाँ ल्याएको छ? छिटो छिटो भन्नुहोस् न हौ। यीशु कहाँ ल्याएको छ र त्यहाँनिर यीशु भित्र नछिराउने बाटो नभएर माथि छत भत्काइकन मुनि झारेको छ, हो कि हर्ष? अनि त्यहाँ झारेर यीशुको खुट्टामै पुऱ्याइदिएको छ। अनि के भन्छ थाहा छ तपाईँलाई? When Jesus saw his faith भनेको छैन, their faith. कसको फेथ? साथीहरूको फेथ। त्यो बिमा प्यारालाइज हुने मान्छेको फेथ भनेको छैन है। When Jesus saw their faith, he said to the paralyzed man, son, your sins are forgiven. अनि पछाडि तपाईँले मुनि हेर्नुहुन्छ भने उसले आफ्नो म्याट उठाएको छ, ऊ खडा भएको छ, ऊ घर गएको छ। सो यहाँनिर पनि तपाईँले के देख्नुहुन्छ भन्दा गर्दाखेरि नि यीशुले हिलिङ गर्नुभयो, कसको आधारमा गर्नुभयो? हजुर, अरूको फेथ, अरूको फेथ, अरूको फेथ भन्नुहोस् त। ओके, अलिअलि तपाईँलाई जस्ट बुझाउनु मात्रै खोजेँ। अर्को पनि पढिदिनुहोस्, मत्ती 15:28। छिटो आज भर्स बाई भर्स हामी जाउँ।
तब येशूले त्यसलाई जवाफ दिनुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाले।
वाउ, त्यही घडी निको भइहाली। आमेन। त्यो चाहिँ कनानाइट वुमन, क्यानानाइट वुमन पनि भन, कनानी स्त्री। सो ऊ चाहिँ के भएको हुन्छ हजुर? उसको छोरी के भएको हुन्छ? डिमोन पोजेस्ड हुन्छ, एकदम टेरिबल सफरिङमा हुन्छ। अनि त्यति बेला के हुन्छ? ऊ यीशु कहाँ जान्छ? अनि यीशु कहाँ गएर उसले के भन्छ? मेरो छोरीलाई के गरिदिनुहोस् हजुर? निको पारिदिनुहोस्। तर यीशुले भन्छ, म त हराएको, इजरायलको हराएको भेडाको लागि मात्र आएको। अनि यो केटीले भन्छ, प्रभुको अगाडि घुँडा टेकेर भन्छ, प्लिज हेल्प गर्नुहोस् भन्छ। अनि त्यति बेला यीशुले भन्छ, it is not right to take the children's bread and toss it to the dogs. हेर्नुहोस्, यस्तो कुरा पनि भनिरहेको छ। Yes, it is, Lord, she said, even the dogs eat the crumbs that fall from the master's table. Then Jesus said to her, woman, you have great faith, your request is granted. अब यहाँनिर पनि तपाईँले के देख्नुभयो? आफ्नो छोरीको फेथले होइन, तर आमाको फेथले गर्दा छोरी निको भएको छ। हालेलुया, हालेलुया। यहाँ कसको फेथले निको भएको छ? आमाको फेथ। अब बुझ्नुभयो? अघि हामी देख्यौँ विदाउट फेथ बिङ मेन्सन उहाँको कम्प्यासनले उहाँले हिल गर्नुभयो। अनि यहाँनिर चाहिँ अरूको फेथले यीशुले निको पार्नुभयो। अब हामी अर्को भर्स छौँ। अब चाहिँ हामी के देख्छौँ भन्दा गर्दाखेरि हजुर, आफ्नै विश्वासले हामी निको भएको कुरा देख्छौँ। अब मैले के भन्दैछु तपाईँ बिस्तारै बुझ्दै जानुहुन्छ। ओके, मर्कुस 5:34 निकाल्नुहोस्, पढिदिनुहोस् त छिटो।
अनि उहाँले त्यसलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको भइजाऊ।
यहाँनिर के पाउँछौँ अरे हामी? हेर्नुहोस् है, daughter your faith has healed you. छोरी तिम्रो विश्वासले तिमीलाई के बनाएको छ? यस्तो तपाईँले थुप्रो इन्सिडेन्ट तपाईँले भेट्नुहुन्छ। अर्को पनि पढिदिनुहोस्, मर्कुस 10:52 पढिदिनुहोस्, 52।
अब येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई सत्य तुल्याएको छ। तब तुरन्तै त्यसले दृष्टि पायो र बाटोमा उहाँको पछि पछि लाग्यो।
सो यहाँनिर पनि तपाईँले अन्धा बर्तिमै तपाईँले देख्नुहुन्छ ऊ कसरी निको भएको छ। हजुर, आफ्नो विश्वासले भन्नुहोस् त, आफ्नो विश्वासले। सो आइदर वे तपाईँले अघि कम्प्यासन तपाईँले हेर्नुभयो, अरूको विश्वास हेर्नुभयो र आफ्नै विश्वास पनि हेर्नुभयो। प्रभुको इच्छा हामी के देख्छौँ भन्दा गर्दाखेरि प्रभु चङ्गाई गर्ने प्रभु। आमेन, आमेन। प्रभुले के गर्नुहुन्छ?
चङ्गा। उहाँको 1/3 अफ the ministry नै हिलिङ थियो, हिलिङ डेलिभरेन्स मिनिस्ट्री थियो। हालेलुया। सो तपाईँले जहाँबाट पनि तपाईँले हेर्नुभयो भने नि येशू ख्रिस्ट, परमेश्वरको इच्छा येशू ख्रिस्टमा हामी निको भएको। हालेलुया, हालेलुया, आमेन। ओके, अब खास वचनमा जाउँ ल, अब अलिकति यसमै जाउँ। ओके, मसँग पल्टाउनुहोस् फिलिपी 2:9-11 पढौँ। फिलिपी 2:9-11।
यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँले त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्नेछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्नेछ।
ओके, म पढ्छु। Therefore God exalted him to the highest place and gave him the name that is above every name. All right. That at the name of Jesus every knee should bow in heaven and on earth and under the earth, and every tongue acknowledge that Jesus Christ is Lord to the glory of God the Father. So हरेक नाउँहरू भन्दा येशू ख्रिस्टलाई परमेश्वरले माथि राख्नु भयो अरे। कहाँ राख्नुभयो भन्दा गर्दाखेरि चाहिँ हरेक नाउँहरू भन्दा माथि चाहिँ कसलाई राख्नु भयो अरे? येशूलाई। येशूको नाउँ त्यहाँनिर छ। अनि उहाँको नाउँमा चाहिँ हरेक प्राणीले के गर्छ? हजुर, के गर्छ? घुँडा टेक्छ। ओके, अब बुझ्नुभयो यहाँनिर मैले के भन्नु खोजेको? बिमारको पनि नाम हुन्छ कि हुँदैन? हजुर, बिमारको नाम हुन्छ कि हुँदैन? हजुर, बिमारको पनि नाम छ, क्यान्सर छ, के के छ, थाइरोइड छ, ट्युमर छ, के के छ भन्नुहोस् त, लु भन्नुहोस् त बिमारको नाम। भन्नुहोस् त, भन्नुहोस् छिटो छिटो छिटो, एकछिन एकछिन, म 1 2 3 भन्छु, सँगै भन्नुहोस् ल। म 1 2 3 भन्छु, तपाईँहरू सबैले बिमारको नाम जे जे आउँछ भन्नुहोस् ल। 1 2 3। दामी दामी दामी। तर दुःख लाग्दो कुरा चाहिँ तपाईँलाई वचन भन्दा बेसी बिमार याद रहेछ। सुन्नुहोस्, यो जति पनि राम्रो हो तपाईँले नाम भन्नुभयो नि, त्योभन्दा बेसी चाहिँ वचन चाहिँ याद हुनैपर्छ। ओके, तर सुन्नुहोस्, यो जति पनि नाम तपाईँले भन्नुभयो नि बिमारको, त्यो नाउँभन्दा पनि माथि येशू ख्रीष्टको नाउँ छ। हालेलुया, हालेलुया, हालेलुया। सो जति पनि नाउँ छ बिमारको, यो वचन चाहिँ तपाईँले त्यो अरू कुरा, अरू नाउँ, अरू मान्छेले घोडा टेक्छ त्यति मात्र नबुझ्नुहोस् प्रिय। हरेक प्रकार तपाईँको समस्याको पनि नाम होला, काडी काडी तपाईँले भन्नुहोस्, एभ्री नाउँ चाहिँ येशू ख्रीष्टको नाउँभन्दा मुनि आउँछ। हालेलुया, हालेलुया, हालेलुया। क्यान्सर कहाँ छ भन्नुहोस् त? मुनि छ भन्नुहोस् त। थाइरोइड कहाँ छ? अर्थराइटिस कहाँ छ? अरू के के नाम छ बिमारको? डायबिटिस कहाँ छ? मुनि छ। भएन भएन, तपाईँकोमा दम छैन हौ, तपाईँमा दम छैन। खडा हुनुहोस् त, खडा हुनुहोस् त। यतिखेर यो भन्दाबाट तपाईँको प्रेसरहरू नर्मल हुन्छ, यो भन्दाबाट तपाईँको डायबिटिसको कुराहरू नाप्दै गर्दा तपाईँले चेक पनि गर्नुहोस्। अहिले डक्टरकोमा गएर चेक गर्नुहोस्, अहिले यहाँनिर प्रेसर चेक गर्नुहोस्, नर्मल हुन्छ। ओके ल, त्यो किनभने तपाईँले के भन्दैछ भन्दा गर्दाखेरि नि यीशु भन्दा कुनै कुरो माथि जानु सक्दैन, सबै कुरो मुनि छ। आमेन, आमेन, आमेन। ओके हो, ओके लु, 1 2 3। डायबिटिस कहाँ छ भन्नुहोस् त? खुट्टा मुनि छ। ओके, ट्युमर कहाँ छ? क्यान्सर कहाँ छ? मेन्टल डिसअर्डर कहाँ छ? अरू के के छ भन्नुहोस्, भन्नुहोस् छिटो, एकजनाले भन्नुहोस् न, जे भन्दा पनि हुन्छ। माइग्रेन कहाँ छ? एकछिन एकछिन ल, यहाँ हो त।
Anxiety, depression.
उसलाई जे डक्टरले भनिरहेको थियो माइग्रेन भनेर, उसले त्यही कुरो उसले कन्फेस गर्यो। त्यो चाहिँ कहाँ छ? खुट्टा मुनि छ। तपाईँको पनि आफ्नै हुन्छ, के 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 घरमा छ तपाईँले भन्नुहोस् ल। ल ल, म 1 2 3 भन्छु, तपाईँले मलाई सुनाइरहनु पर्दैन, आफै भन्नुहोस्। खुट्टा मुनि छ। किनकि फिलिपीको किताबले भन्छ 2:9-11, तपाईँको समस्याको नामहरू हरेक नाउँ जे छ त्यो चाहिँ तपाईँको खुट्टा मुनि छ। अलराइट, 1 2 3। ओके, हरेक बिमार खुट्टा मुनि छ। भन्नुहोस् के के कुराहरू छ? प्रेसर खुट्टा मुनि छ, ओ डायबिटिज खुट्टा मुनि छ, क्यान्सर खुट्टा मुनि छ, ओ यस अर्थराइटिस खुट्टा मुनि छ। समस्याको पनि नाम होला, भन्नुहोस्। मेरो खाँचो खुट्टा मुनि छ, ओ खुट्टा मुनि छ। भन्नुहोस् भन्नुहोस् के के छ तपाईँको कुराहरू, के के कुराहरू छ तपाईँको घरमा समस्या होला? हरेक बेकारी भन्ने नाम छ, त्यो पनि खुट्टा मुनि छ, त्यो पनि खुट्टा मुनि छ। के के नाम छ? कोटाइ कोटा भन्नुहोस्, के के नाम छ? जबलेस भन्ने कुराहरू खुट्टा मुनि छ, खुट्टा मुनि छ। हाम्रो यहाँनिर काम पाउँदैन, यहाँनिर भविष्य छैन भन्ने कुराहरू पनि खुट्टा मुनि छ। आमेन, आमेन। अबभ अल चाहिँ के छ भन्नुहोस् त? ताली मारौँ यसोलाई। म प्रार्थना गर्छु, म प्रार्थना गर्छु ल प्रभु, म घोषणा गर्छु, यो डेक्लेरेसन गर्दा गर्दा यहाँहरूको पोर्टलहरू खोलिएको होस् प्रभु। यहाँ म घोषणा गर्छु परम प्रभु, यहाँहरूको जबको कुराहरू, यहाँहरूको प्रभु आज बिजनेसको कुराहरू, फाइनेन्सियल कुराहरू प्रभु खोलिएको होस् र बिमारहरू प्रभु यतिखेर राइट now प्रभु त्यो खुट्टा मुनि छ। हामी घोषणा गर्छौँ र प्रभु हामी घोषणा गर्छौँ प्रभु, जसै प्रभु यो सेवा सक्नेछ प्रभु, यहाँले आफ्नो हेल्थ रिचेक गर्दा गर्दाखेरि डायबिटिस, प्रेसर, सुगरहरू सबै कुरो न्युट्रल भएको छ। न्युट्रल भएको हामी घोषणा गर्छौँ र घोषणा गर्छौँ प्रभु यहाँले घर फर्किँदा अनि प्रभु आज घरमा हुँदै गर्दाखेरि त्यो चङ्गाइ भएको कुरालाई उहाँले महसुस गर्नेछ। तपाईँकोमा यतिखेर जे पनि तपाईँको प्रब्लमहरू थियो, ढाड दुख्ने, टाउको दुख्ने, कम्मर दुख्ने, जे पनि कुराहरू छ, तपाईँले यतिखेर हात राख्नुहोस्, त्यहाँनिर हात राख्नुहोस्। घाँटी दुख्ने, टाउको दुख्ने हात राख्नुहोस् अनि प्रार्थना गरौँ। I command in the name of Jesus, every pain shall leave in the name of Jesus. Right now, right now I command in the name of Jesus, leave. येशूको नाममा त्यो दुखाइहरू यतिखेर हटेकोस्, हटेकोस्, हटेकोस्। Right now, right now. कतिजनाको यहाँनिर तपाईँको, I don't know कतिजना, तर कसै यहाँनिर छ जसको हार्टबिट पुरा फास्ट भएको तपाईँले उयो गर्नुहुन्छ, हार्टबिट पुरा रिपिटेड एकदम तपाईँलाई छिट्टो भएको जस्तो लाग्छ, तपाईँले त्यहाँ आफ्नो हात राख्न सक्नुहुन्छ। कसै हो भने हात राख्न सक्नुहुन्छ? को? Okay, come sister. Okay, हामी प्रार्थना गरौँ। ओके, उहाँको लागि प्रार्थना गर्नुहोस्। कमन, हात उठाइदिनुहोस्, उहाँको लागि घोषणा गर्नुहोस्। बिलिभ, बिलिभ। प्रभु हामी घोषणा गर्छौँ in the name of Jesus, यो हार्टबिट प्रभु जो उयो भइरहेको छ सबै कुरो नर्मल वेमा फङ्सन हुनेछ। I command in the name of Jesus, normal वेमा फङ्सन हुनेछ, नर्मल वेमा फङ्सन हुनेछ। प्रभु धन्यवाद दिन्छु, धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद। Be healed in the name of Jesus. Check गर्नु ल तिमीहरू। ओके, अरू के छ तपाईँहरूकोमा? यतिखेर यहाँनिर भन्नुहोस्, यतिखेर यहाँनिर भन्नुहोस्। ए ओके, के छ तिम्रो? एङ्जाइटी हुन्छ? एङ्जाइटी।
एङ्जाइटीहरू उसले दबाईहरू खाँदैछ है। अङ्कल उयोहरू पनि जानु खोजेको थियो है, साइकेट्रीहरू भएको।
म पनि पहिला त्यही बिमार थिएँ, तर म जाति भएँ, बुझ्दैछौ, वचनले जाति भएँ। सो उसलाई डक्टरले काउन्सिल गर्नुभएको रहेछ, साइकेट्रिक मतलब डक्टरलाई देखाउने र उसको अलिकति एङ्जाइटी भन्ने कुराहरू। तर यीशु ख्रिस्टमा सबै कुरोको एन्सर छ। बाइबलले भनेको छ, he healed all kind of diseases. अनि अल सबै प्रकारको मान्छेलाई र सबै प्रकारको बिमारलाई उहाँले निको पार्नुभयो भनेको छ। सो हरेक प्रकारको कुराहरू यहाँ निको हुन्छ। आमेन। हामी घोषणा गरौँ, उहाँको लागि हात उचालिकन तपाईँले प्रार्थना गरिदिनुहोस्। ओके, प्रार्थना गरिदिनुहोस् ल, विश्वास गर्नु ल। ओके, सो प्रार्थना गर्नु। तिम्रो नाम के हो? हजुर, पन्दिम। ओके ओके, पन्दिमको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, यहाँबाट रिलिज गरिदिनुहोस्। फादर प्रभु, यो साङ्लोहरू टुक्रा टुक्रा भएको छ। In the name of Jesus, head to toe फ्रिडमलाई म रिलिज गर्छु। Head to toe complete freedom.
कम्प्लिट फ्रिडमलाई म घोषणा गर्छु। Be healed in the name of Jesus Christ. Be healed in the name of Jesus Christ. Rikara baba ba shekete yalaba. Head to toe, head to toe, head to toe. Complete deliverance, complete freedom in the name of Jesus. Spirit of anxiety, right now we bind in the name of Jesus Christ. And right now I speak your healing. Be healed, sister. Be healed in Jesus' name. Thank you, Jesus. Thank you, Jesus. हरेक साङ्लोहरू टुक्रा टुक्रा भएको छ, बन्धनहरू टुक्रा टुक्रा भएको छ। Thank you, thank you Jesus. Check गर्नु ल। Okay, all right, thank you. हुन्छ, हामी बस्नेछौँ। अल राइट, तपाईँले विटनेस गर्नुहुनेछ है, तपाईँले विटनेस गर्नुहुन्छ। हालेलुया, हालेलुया। ओके, अब मसँग सुन्नुहोस् है। सो हरेक नाउँभन्दा माथि चाहिँ कसको नाउँ छ अब? तपाईँ समटाइम्स तपाईँकोमा थुप्रो यस्तो टेन्डेन्सी हुन्छ, यीशुभन्दा पनि तपाईँको समस्या ठुलो हुन्छ। तर आजदेखि तपाईँले सिक्नुहोस्, तपाईँको समस्या यीशु मुनि छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, अब एउटा कुरा हामीले, म अब सक्दैछु, एउटा कुरा हामीले के याद गर्नुपर्छ भन्दा गर्दाखेरि, you cannot pray Lord heal him. हेर्नुहोस् है, heal her, heal him if it's your will. त्यो चाहिँ प्रेयर अफ अनबिलिफ हो। के अरे? Prayer of unbelief. जस्तै अब स्मृतिको लागि मैले प्रार्थना गर्छु, स्मृतिको लागि प्रार्थना गर्छु, प्रभु तपाईँको इच्छा छ भने स्मृतिलाई निको पार्नुहोस्। त्यो मैले प्रार्थना गरेको चाहिँ मैले के गरेको भने चाहिँ मेरो डाउट देखाएको, मेरो अनबिलिफ देखाएको, किनकि यीशुको इच्छा के छ हजुर? अब अस्ति मैले भाउजूलाई भन्दै थिएँ, मेरो अकाउन्टमा, मेरो एटिएम अकाउन्टमा मेरो पैसा छैन भने मलाई थाहा छ भने म एटिएममा जान्छु? जान्छु? जाँदिनँ त, किनकि मलाई थाहा छ मेरो अकाउन्टमा छैन। सो फेथले चाहिँ हिलिङलाई, फेथले चाहिँ केलाई फलो गर्छ भन्दाखेरि परमेश्वरको विललाई फलो गर्छ। परमेश्वरको विल थाहा छ भने मात्रै तपाईँमा फेथ आउँछ। आमेन, आमेन। परमेश्वरको विल, अब हेर्नुहोस् है, कतिजनालाई आज होइन होला यो बिमार त सायद अब अरू त हुन्छ होला, यो त तर होइन होला भन्ने खाले माइन्डसेटहरू छ। सबै प्रकारको बिमारहरू उहाँले निको पार्नुहुन्छ। आमेन। अनि परमेश्वरको विल उहाँले पहिला देखाउनुहुन्छ, त्यो विलमा मात्रै हामी विश्वास गरेर हामी जाति हुन सक्छौँ। आमेन। अनि क्राइस्ट चाहिँ पर्फेक्ट will हो। अहिले मैले तपाईँलाई तिनटै कुरा किन भने, उहाँले कम्प्यासनले धरीले उहाँले निको पार्नुभयो, फेथ चाहेन। अरूकै विश्वासमा भए पनि उहाँले निको पार्नुभयो र आफ्नो विश्वासमा पनि उहाँले निको पार्नुभयो। आइदर वे हरेक कुरामा उहाँले के गर्नुभयो? So healing is your portion. Amen. Healing तपाईँको भाग हो। हालेलुया, हालेलुया। आज मैले यो हस्पिटलमा यो वचन सुनेको भए नि यहाँ योभन्दा ठुलो आवाज हुन्थ्यो, किनकि उसलाई मर्नुसँग डर छ नि त। सबै त गरिब छैन नि हस्पिटलमा, पैसा फ्याँक्नेहरू पनि छ। So church, hallelujah, hallelujah. So तपाईँ नि हामीले याद गर्नुपर्छ प्रिय, हामीले भन्नुपर्छ चङ्गाइ चाहिँ कसको हो? परमेश्वरको इच्छा हो। हालेलुया। अनि तपाईँको जस्तै बिमार किन नहोस्, जस्तो अवस्था किन नहोस्, परमप्रभुमा के छ? आन्सर छ, अनि उहाँले हिलिङ ल्याउनुहुन्छ। आमेन, आमेन। ओके, हामी एउटा भर्सलाई जान्छौँ, त्यसपछि म अन्ततिर आएँ। हामी मत्तीमा जाउँ न 15मा। ल, अहिले तपाईँले यहाँनिर प्रेसर नाप्ने, सुगर नाप्ने केही छ भने तपाईँले चेक गर्नु सक्नुहुन्छ। ल, सो अफ होइन यो, सोम्यानसिप होइन। हेर्नुहोस् है, हिलिङको पनि समटाइम्स रङ त्यो हुन्छ। परमेश्वरले कहिले पनि त्यो गरेन क्या, अझ परमेश्वरले त नभन्नु ल भन्यो, अनि उनीहरू गएर भनिदियो। तब तपाईँको फेथ चाहिँ अझै बिल्ड हुँदै गएको होस् भनेर मात्र भनेको। ओके, मत्ती 15मा जाउँ। ओके, मत्ती 15को 26, एकदमै सिम्पल बुझ्ने तरिका छ ल, यो कुनै त्यो ठुलो कुरा छैन, भेरी सिम्पल। अस्तिको हप्तामा हामीले सिम्पल आइस ब्रेकिङ, आज पनि त्यस्तो भइरहेको छ। ओके, यहाँनिर के पाउँछौँ भन्दा गर्दाखेरि अघिकै कुरामा आए, कनानी स्त्रीको विश्वासको विषयमा पाउँछौँ। हो कि भन्नुहोस् त?
अनि यहाँनिर कनानी स्त्री चाहिँ के गरेको छ? हजुर, आफ्नो छोरी चाहिँ बिमार, डिमन पोजेस छ, एकदम बिरामी छ, अनि यीशु कहाँ ल्याएको छ? अनि यीशु कहाँ ल्याए पछाडि के भनेको छ? Have mercy, Lord, son of David, have mercy on me. My daughter is demon possessed and suffering terribly. Jesus did not answer a word, so his disciples came to him and urged him, send her away, for she keeps crying out after us. So हामी सेम डिसाइपल र डिसाइपल के यस्तै हुन्छ हामी। डिसाइपलले नि समटाइम्स धेरै कतिवटा गल्ती गरेको छ नि, बर्तीमै पनि अन्धा पनि चङ्गाइ नै हुन आएको नि, तर के गरिदियो डिसाइपलहरूले? यसलाई खेद्यो त भनिहाल्यो, यसलाई खेद्यो त साह्रो डिस्टर्ब झ्याउ गरिरहेको छ भनिहाल्यो। यहाँनिर पनि के हुँदै थियो? यहाँनिर के भन्दैछ भन्दा गर्दाखेरि एउटा कनानी स्त्री आयो अनि भन्दैछ, Lord, son of David, have mercy on me, my daughter is demon possessed and suffering terribly. Jesus didn't answer a word. यीशुले आन्सर दिनु भएन। So his disciples came to him and urged him, send her away, for she keeps crying out after us. चेलाले यस्तो भने। Okay, he answered, I was sent only to the lost sheep of Israel. यीशुले के भन्नुभयो? के भन्नुभयो? हजुर, म चाहिँ कसको लागि मात्र आएको हो? हजुर, इजरायलको हराएको भेडाको लागि मात्र आएको। The woman came and knelt before him. Lord, help me, she said. He replied, it is not right to take the children's bread and toss it to the dogs. So यहाँनिर यीशुलाई अब त्यो केटीले चङ्गाइ गरिदिनुहोस् न प्रभु, प्लिज हेल्प गरिदिनुहोस् न भनिरहेको छ, चेलाहरूले धपाइरहेको छ। अनि यहाँनिर फेरि के भन्दैछ, प्लिज हेल्प गरिदिनुहोस् न प्रभु, चङ्गाइ गरिदिनुहोस् न भन्दा गर्दै यीशुले आन्सर दिनुभयो, रोटी चाहिँ कसलाई दिनु मुनासिब छैन? कुकुरलाई दिनु मुनासिब छैन। अनि त्यो कुकुर भन्दा कस्तो हाँस सुने नि, ओके, तर त्यो उहाँले कन्टेक्स्टमा भन्नुभएको, यीशु ख्रिस्ट जुन इजरायल जिउजहरूको लागि आउनुभयो, त्यो भन्दाखेरि अरू ट्राइबको अरू पिपलको मान्छेहरूलाई त्यसरी सम्बोधित गर्थ्यो। अनि यहाँनिर के भन्दैछ यीशुले, it is not right, म त यिनीहरूको लागि आएको, यिनीहरूको त्यो ब्रेड त्यो चाहिँ म कसरी अरूलाई दिन सक्छु। अनि दामी कुरो, अब मजाको कन्ट्रास्ट सुन्नुहोस्। म्याथ्यू 15:26 मा यीशु ख्रिस्टले it is not right, के छैन अरे, it is not right to take the children's bread and toss it to the dogs. यीशु ख्रिस्टले नि हिलिङलाई के कुरासँग दर्शाउँदैछ? ब्रेड भन्नुहोस् त, ब्रेड, चिल्ड्रेन्स ब्रेड। यहाँनिर चाहिँ यीशु ख्रिस्टले ब्रेड भन्दैछ। 27मा चाहिँ के भन्दैछ केटीले? Yes it is Lord, she said. ठिकै हो तपाईँले भन्नुभएको, कुकुरलाई दिनु मुनासिब छैन। Even the dogs eat the crumbs, hallelujah, that fall from their master's table. यीशु ख्रिस्टले ब्रेड भन्दैछ अनि यहाँनिर यो केटीले चाहिँ के भन्दैछ? क्रम्स भन्दैछ, टुक्राहरू, ब्रेड क्रम्स। तर उसले के भन्दैछ भन्दा गर्दाखेरि नि, ठिकै हो प्रभु, हामी कुकुर नै हो, हाम्रो लागि सायद मुनासिब छैन होला, तरै पनि त कुकुरले पनि त टेबलबाट, मास्टरको टेबलबाट झरेको टुक्राहरू के गर्छ? खान्छ। यसलाई ठाडै भन्नु भने चाहिँ के भन्नु खोजेको भन्दा गर्दाखेरि नि, चिल्ड्रेन्स ब्रेडलाई चाहिँ उसले यहाँनिर ठिकै हो हामी त्यसको भागीदार छैन होला, तर टुक्रा त होला नि त। त्यो टुक्रामा चाहिँ उसले नि एउटा रेभलेसन के देख्न सक्यो भन्दा गर्दाखेरि नि, उसको छोरी चाहिँ नि जाति भएको कुरा देख्न सक्यो। आमेन, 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 आमेन। सुन्नुहोस् है, के देख्यो अरे उसले? हजुर, ब्रेड त छोडिदियो छोडिदियो, ब्रेडको त तिमी भागीदार हुनै पाउँदैनौ भनिदियो यीशुले, म त त्यसको लागि तिमीहरूको लागि आएको होइन, स्पेसिफिक यहाँ छु भन्यो। तर उसले के भन्यो भन्नुहोस् त? ठिकै हो तपाईँले भन्नुभएको, म त्यसमा केही छैन, तर त्यो झरेको टुक्रामा पनि कुकुर अगाउँछ। भन्नु खोजेको चाहिँ त्यो टुक्राभित्र पनि उसले नि उसको छोरीको डेलिभरेन्स, छोरीको के देख्यो? ब्रेक थ्रु देख्यो त्यहाँनिर। अझै स्याड पार्ट के छ थाहा छ? हजुर, अझै स्याड पार्ट के भन्नुहोस् त? उसले त टुक्रामा, ऊ त टाढोको मान्छे हो, टुक्रामा उसले आफ्नो छोरीको डेलिभरेन्स देख्दैछ, यीशुले ब्रेड दिएको कुरा देख्दैछ। तर तपाईँ नि हामी त्यस्तो होइन फेरि, तपाईँ नि हामीमा चाहिँ हिलिङ नेचर नै छ फेरि। आमेन, आमेन। तपाईँ नि हामीले चाहिँ बाई नेचर नै त्यो हिलिङ यहाँनिर छ। हालेलुया, हालेलुया। तपाईँ बोर्न एगेन हुनु भनेको नै तपाईँ यस्तो डिएनएबाट जन्मेको स्पिरिटबाट, जुन डिएनए ट्रेस गर्यो भने त्यहाँनिर कुनै बिमार नै छैन।
हालेलुया, हालेलुया। अनि तपाईँमा नेचर नै छ र पनि आज यो केटी जतिको पनि हामीले म्यानिफेस्ट गर्न सकेको छैनौँ। किन भन्दा गर्दाखेरि नि प्रिय, आज हामीले त्यो कुरालाई त्यो गहन रूपमा केटीले नै त्यो क्रममा उसको ठुलो छोरीको क्रोनिक बिमार उसले जाति भएको देख्नु सक्यो भने नि हामीले नेचर बोकेर पनि हामीले त्यो कुरो देख्नु सकेको छैन। नेचर बोकेर पनि हामी देख्नु सकेको छैन। म आज भन्न चाहन्छु, केटीले नि त्यो टुक्रामा हिलिङ उसको छोरी जाति भएको देख्नु थाल्यो भने नि तपाईँले तपाईँभित्रको नेचरमा अब तपाईँ म्यानिफेस्ट हिलिङ अलरेडी भएको तपाईँले देख्नु थाल्नुपर्छ। आमेन, आमेन, आमेन। देख्नु थाल्नुपर्छ भन्नुहोस् त। हेर्नुहोस्, यो केटीले टुक्रामा देख्यो, झरेको टुक्रामा उसले देख्यो भने तपाईँ त के भएको, तपाईँ हामीले के बोकिरहेको छौँ? हेर्नुहोस् ल, हाम्रो घर यहाँनिर हात काट्यो भने के हुन्छ? खुन आउँछ, हो कि होइन? खुन आउँछ। र एक दुई दिन बाद तपाईँले के देख्नुहुन्छ त्यो काटेको ठाउँमा? हजुर, जस्तो घाउ तपाईँले देख्नुहुन्छ नि, घाउ मतलब छोपिन्छ कि छोपिँदैन त्यो, अनि त्यो तपाईँले कोटाउनुहुन्छ, पछाडि त्यो स्कार्स हुन्छ। तर त्यो जाति हुने कुरा नै तपाईँको नेचरमा पनि छ, फ्लेसमा पनि छ। तपाईँको घाउ काट्यो भने आफै त्यो जाति हुने कुराहरू पनि छ भने तपाईँको स्पिरिटमा झन् त्यो नेचर छ। हालेलुया, हालेलुया। तपाईँको स्पिरिटमा झन् के छ? नेचर छ। क्यान्सरहरू चाहिँ त्यहाँ अगाउनुपर्छ। आमेन। क्यान्सरले तपाईँको हेल्थ खाने होइन, क्यान्सरले तपाईँको नेचर खाने होइन, तर के गर्नुपर्छ? के गर्नुपर्छ? के गर्नुपर्छ? हजुर, के गर्नुपर्छ? तपाईँको नेचरले बरु त्यो के खानुपर्छ? क्यान्सर खानुपर्छ। Hallelujah, hallelujah, hallelujah. So don't feed. तपाईँले तपाईँको क्यान्सरलाई नफिड गरिरहनुहोस्। Let the spirit, let the nature that you have carried so far in your spirit खाओस् त्यो कुरालाई। Hallelujah, hallelujah, hallelujah. Amen, amen. So आज म एन्करेज गर्न चाहन्छु तपाईँलाई, तपाईँले आज तपाईँको नेचरमा कतिको रेभलेसन देख्दै हुनुहुन्छ? हजुर, तपाईँले तपाईँको नेचरमा कतिको तपाईँले तपाईँसँग जुन तपाईँले स्पिरिट बोक्नु भएको छ, तपाईँ कहिले बिमार छैन। हालेलुया। त्यो 100% होली छ, 100% कुनै बिमार नै छैन, हेल्थी होली छ, त्यो तपाईँभित्र छ। तर तपाईँको बाहिर मात्र तपाईँले बिमार देख्नुहुन्छ। तर तपाईँले त्यो बाहिरको जो चाहिँ हाम्रो सेन्सले म्याटर गर्छ, मेरो हेराइले, मेरो सुनाइले, मेरो बोलीले म्याटर गर्छ, त्यो सेन्सलाई हेरेर तपाईँ नझुक्किनुहोस्। तपाईँले भित्र हेर्नुहोस्, भित्र चाहिँ तपाईँमा कहिले त्यो कुरा छैन। अनि जब तपाईँले त्यो कुरा हेर्नुहुन्छ भने नि तपाईँको सोलले पताउन थाल्छ अनि उता फिजिकलमा म्यानिफेस्ट हुन थाल्छ। आमेन, आमेन। Hallelujah, hallelujah, hallelujah. Okay, म एउटा वचन पढ्छु अनि म सकेँ। ओके, मसँग पल्टाउनुहोस् मर्कुस 11 को 23 देखि 25। मर्कुस 11 को, ओके।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्।
आमेन। हेर्नुहोस् है, अब हामी बर्न एगेन भएपछि, बर्न एगेन नभइन्जेलसम्म हाम्रो रियालिटी चाहिँ पहिला बडी थियो, तर अब बर्न एगेन भएपछि चाहिँ तपाईँको रियालिटी फर्स्ट बडी होइन स्पिरिट हो। आमेन। अब चाहिँ तपाईँ क्रिस्चियन चाहिँ कस्तो भन्दा गर्दाखेरि पहिला बडी होइन, पहिला तपाईँ स्पिरिट हो, सोल हो, त्यसपछि बडी हो। तर अब बर्न एगेन नभइन्जेलसम्म तपाईँले बडी नै हुनु, तपाईँ पहिला बडी हो, सोल हो, स्पिरिट हो भन्नुहुन्थ्यो। अब तर हामी इसाई भएपछि चाहिँ हामी पहिला स्पिरिट हो। आमेन। सो अब चाहिँ तपाईँले एड्रेस चाहिँ तपाईँको आइडेन्टिटी स्पिरिटबाट गर्नुपर्छ। त्यहाँनिर तपाईँ कहिले बिमार छैन, त्यहाँनिर कहिले पनि तपाईँ के अरे भिक्टिम होइन। हालेलुया, हालेलुया। त्यो स्पिरिटबाट तपाईँले ड्र गर्नुहोस्। आमेन। सो ओके, यहाँनिर हामी के देख्छौँ भन्दा गर्दाखेरि हेर्नुहोस् है, truly I tell you, if anyone says to this mountain, go throw yourself into the sea, and does not doubt in their heart, but believes that what they say will happen, it will be done for them. हेर्नुहोस् है, यहाँ के भन्दैछ अरे? ट्रुली, यीशुले ढाँटेको भनेपछि, हजुर, यीशुले ढाँटेको र ट्रुली भनेपछि समथिङ हामीले सिरियसली लिने कुराहरू छ। आमेन। Truly I tell you, if anyone says to this mountain, यदि कसैले यो पहाडलाई के भन्छ अरे, उखलेर समुद्रमा खसिजा भन्छ र आफ्नो हृदयमा चाहिँ डाउट गर्दैन भने र विश्वास गर्छ भने र उसले बोल्छ भने त्यस्तै कुरा हुनेछ भनेको छ। Hallelujah, hallelujah. Therefore I tell you, whatever you ask for in prayer, believe that you have received it and it will be yours. हेर्नुहोस् है, believe that you have received it and it will be yours. जे पनि कुरा तिमीले प्रार्थनामा माग्छौ भने पाउने छौ होइन, विश्वास गर कि पाइसकेको छौ र त्यो कुरा तिम्रो लागि हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। विश्वास गर, के गर अरे? प्रार्थना गर्दाखेरि के गर अरे? विश्वास गरेर प्रार्थना गर र के हुन्छ अरे? पाइसकेको छु। Whatever you ask in prayer, believe that you have received it. तिमीले पाइसकेको छौ भनेर विश्वास गर अनि it will be yours. विश्वास भनेको नै के हो? तपाईमा के छ अलरेडी? हजुर, त्यहाँ मेनिफेस्ट नभएछ तर मेरो हातमा अलरेडी छ भनेको जस्तो। हालेलुया। हिलिङ बडीमा देखिहालेको छैन तर मेरोमा अलरेडी छ भने। हालेलुया, हालेलुया। मैले प्रार्थना गरेर पाउँछु होइन, नो, पाइसकेको छु र नै मैले अब पाउनेवाला छु। हालेलुया। सो त्यो विश्वासमा हामीले प्रार्थना गऱ्यो भने माउन्टेन के हुन्छ अरे? हजुर, उखेलिन्छ, समुद्रमा खसिन्छ। ओके, कन्क्लुजनमा आएँ। अब कतिजना यहाँ कम्प्यासनले जाति हुन चाहनुहुन्छ? कम्प्यासनले जाति हुनु भनेको चाहिँ यस्तो, म हस्पिटल बेड आइसियुमा सुतिरहेको थिएँ, म क्रिस्चियन पनि होइन, दर्शनमा मलाई नर्सहरू देखा पर्यो अनि साँच्ची नै मलाई अपरेट गर्यो अनि म जाति भएँ। यस्तो घटना सुन्नु भएको छ तपाईँले? कान्छा भुटिया, उहाँको पनि यस्तो यस्तै घटना छ। सो को हो अब उहाँको लागि? अनि यीशुको पर्पोजले, उद्देश्यले र कम्प्यासनले उहाँलाई निको पार्नु भएको। अब यस्तो घटना हामी पर्खिरहनु पर्दैन, कम्प्यासन होइन, अब चाहिँ यीशु ख्रिस्टले गरिसक्नु भएको छ। के गर्नु भएको छ? तपाईँको प्राइस क्रसमा यीशु ख्रिस्टले बोकिसक्नु भएको छ, बिमार बोकिसक्नु भएको छ, पे गरिसक्नु भएको छ। अब पे गरिसक्दाखेरि तपाईँले अब बेग गर्नु पर्दैन, गयो लियो आफ्नो लागि। Don't wait for compassion. फेथमा stand हुनुहोस्, गएर लिनुहोस्। हालेलुया। के गर्नुहोस्? गएर लिनुहोस्। आमेन, आमेन। आउनुहोस्, हामी खडा हौँ, हामी खडा हौँ, हामी खडा हौँ। ओके, उनीहरूको इक्जाम छ, त्यो भएर जाँदैछ। ओके, ल, ओके, तपाईँले रिसिभ गर्नुहोस्। Faith healing is very simple अरे क्या, के अरे? Very simple. एबाट accepted that you healed, बीबाट believe तपाईँ जाति भएको छ, अनि सीबाट कन्फेस गर्नु। के गर्नु अरे? बीबाट बिलिभ, सीबाट confess. Say it's very simple, very simple. अब तपाईँले दयाले पर्खिरहनु पर्दैन, परमेश्वरको इच्छा के हो टाउको घुमाइरहनु पर्दैन। अब तपाईँले विश्वास गर्नुहोस्, म के भइसकेँ? म निको, म यीशु ख्रिस्टले जे प्राइस पे गर्नुभयो म त्यो कुरालाई अब लिन्छु, ग्रहण गर्छु। र अब तपाईँ चाहिँ हिलिङ मात्रै हुने मोडमा छ भने चाहिँ प्रिय, तपाईँ ग्रेजुएट हुनुपर्छ त्यो ठाउँबाट। तपाईँ अरूलाई हिलिङ गर्ने ठाउँमा तपाईँ जानुपर्छ। आमेन, आमेन। हालेलुया, हालेलुया। ओके, आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छु यतिखेर।